हुँदै होलेरी, होलेरी हुँदै घरती गाउँ, दुई खोली हुँदै थबाङ, थबाङ हुँदै पहाडी लोकमार्ग हुँदै हुकाम मैकोटसम्म र दीर्घकालिक रूपले यसलाई डोल्पा हुँदै छिमेकी चीनको सिमानासम्म पुर्याउने यसको लक्ष्य रहेको थियो छ। र यस आयोजनालाई अलग्गै परियोजनाको रूपमा त्यतिखेर सुरु गरिएको थियो र यसको ट्र्याक ओपन भयो। अहिले मैकोटसम्म यसको ट्र्याक ओपन भएको छ। र कुनै बेला यो क्षेत्र निकै दुर्गम थियो, यो सडकले गर्दा सुगम बन्यो। तर यसलाई कालोपत्रे गर्नुपर्ने आवश्यकता, यसलाई यो क्षेत्रकै जीवन मार्गको रूपमा खास गरी दाङ हुँदै रोल्पा, पूर्वी रुकुम, पश्चिम रुकुमसम्म र केही हिस्सा खास गरी यसबाट सुगम हुने, यसबाट यातायातको आवागमनको पहुँच बन्ने एकातिर, अर्कोतिर चाहिँ यो क्षेत्रका कृषि उपजहरू बजारसम्म पुर्याउने मुख्य मार्ग हो यो। त्यसैगरी बजारबाट तयारी सामानहरू ल्याउने यहाँको उपभोक्ताहरू, जनताहरूलाई सहज रूपले बजारका सामानहरू ल्याइ पुर्याउने मार्ग हो। पछिल्लो समयमा यस मार्गबाट यस वरिपरि रहेका किसानहरूको आफ्नो उपजहरू बजार पुर्याउनलाई सुगम भएको छ। तरकारी, फलफुल, अन्न, अन्य विभिन्न उपार्जनहरू, उत्पादनहरू। यसैगरी यो क्षेत्रको जनयुद्धको केन्द्र रोल्पा हुँदै पूर्वी रुकुमसम्म मान्छेहरू पर्यटकीय रूपले पनि आउने मुख्य मार्गको रूपमा यो स्थापित भएको छ। यातायातको सुगम मात्रै होइन, पर्यटकीय मार्ग पनि र अन्य सप्लाईको मार्गको रूपमा पनि स्थापित भएको छ। तर यसलाई नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, यसका नेताहरू, जनप्रतिनिधिहरूका बारम्बारको प्रयासबाट यसलाई परियोजना बनाइयो, सडक निर्माण भयो, ग्राभलहरू भयो र विभिन्न खण्डमा यसलाई कालोपत्रे गर्ने कामहरू भयो र भइरहेको छ। त्यसो हुँदा चाहिँ यसलाई बेला बेला राजनीतिक पूर्वाग्रह सार्ने काम पनि भएको छ। राजनीतिक रूपले जब माओवादी सरकारमा हुँदैन या माओवादी पार्टीको अलिकति हिस्सेदारी कमजोर हुने बित्तिकै यसमाथि पूर्वाग्रह गर्ने गरिएको छ। यसको उदाहरणमा 2068 सालतिर म अर्थमन्त्री थिएँ। दाङ हुँदै घरती गाउँसम्मको खण्डको लागि कालोपत्रे गर्ने बजेट विनियोजन भयो, कार्यक्रम पर्यो। त्यस लगत्तै पहिलो संविधान सभा विघटन भयो। केही समयपछि सरकार छोड्नुपर्ने, अन्तरिम सरकार बनाएर दोस्रो चरणको संविधान सभा निर्वाचनमा जानुपर्ने भयो। त्यो क्रममा म अर्थमन्त्रीबाट हट्ने बित्तिकै घरती गाउँसम्मको खण्डलाई घटाएर घोराई होलेरीसम्म मात्रै राखेर पहिलो चरणको कालोपत्रे गरियो। त्यतिखेरैको आयोजना अवकाशमा घरती गाउँ खण्डसम्म कालोपत्रे गर्ने, तर गरिएन। कार्यक्रम थियो, बजेट थियो, सरकार छोड्ने बित्तिकै यसलाई होलेरीसम्म मात्रै गरियो र त्यो चाहिँ जति गुणस्तरको हुनुपर्थ्यो गुणस्तरीय पनि भएन एकातिर। अर्कोतिर त्यही बिचमा घोराई, खास गरी दाङ उपत्यकामा विभिन्न सिमेन्ट कारखानाहरू खुले, घोराई, सोनापुर लगायतका। त्यही कारखानाहरूले यही क्षेत्रबाट चुनढुङ्गा लैजाने मार्गको रूपमा यसलाई प्रयोग गरे। सयौं टिप्परहरू दिनदिनै चल्ने अवस्था बन्यो। त्यो बाटो थोरै ट्राफिकको लागि, थोरै यातायातको लागि, आवागमनको लागि बनाइएको ओटासिल प्रविधिको थियो, तर हेभी वेटका गरौँ टिप्परहरू चल्दा त्यो टिकेन। त्यसपछि हामी बारम्बार त्यसलाई नयाँ टेन्डर गर्न, त्यो आयोजनालाई फेरि पुनर्स्थापित गर्न धेरै बल गरियो तर सम्भव भएन। धेरै पटक कुनै न कुनै बहाना, कहिले ठेकदार अदालत जाने, कहिले के गर्ने, कहिले के गर्ने भइराख्यो। पछिल्लो समयमा होलेरी हुँदै दारबोट खण्डको लागि दुई तीनवटा खण्ड मात्रै पटक पटकका गरेर हाम्रै पहलमा, हाम्रै पार्टीको पहलमा हामीले यसलाई कालोपत्रेको लागि बजेट पार्यौँ, टेन्डर भयो। अहिले त्यो खण्ड करिब करिब कालोपत्रे बनिसकेको छ, केही ठाउँ बाँकी छ, त्यो निरन्तर जारी छ। त्यसपछि 2 वर्ष अगाडि दारबोट हुँदै घरतीगाउँ खण्डको पनि टेन्डर भएर त्यहाँ पनि काम चलिरहेको छ। त्यस अगाडिका खण्डहरूमा पनि काम चलिरहेको छ कालोपत्रेको लागि। यस वर्ष थबाङ खण्डको पनि काम अगाडि बढ्दैछ। तर यो वर्षको संयोगले हाम्रो अध्यक्ष कमरेड प्रचण्ड प्रधानमन्त्री, म अर्थमन्त्री भएको बेला सबै जनताको चासोको विषय र स्वाभाविक रूपले म जनप्रतिनिधिको रूपलेमा, त्यसै गरी जोखबहादुर महरा अनि दिपेन्द्र पुनजी, हामी यो क्षेत्रका जनप्रतिनिधि हिसाबले हाम्रो चासोको प्राथमिकता विषय हुने नै भयो। साथसाथै त्यो सरकारको पालामा यो क्षेत्रका सबै गाउँपालिका अध्यक्षहरू थबाङदेखि परिवर्तन, माडी लगायतका यो गाउँपालिका अध्यक्षहरू बारम्बार डेलिगेसन जाने र मैले नै नेतृत्व गरेँ। म सरकारमा नहुँदा पछि म संयोगले आफै अर्थमन्त्री भएँ र यो वर्ष यो बजेट भाषणमा नै घोराही होलेरी खण्ड शहीद मार्गको लागि 1 अर्ब 25 करोड बजेट विनियोजन गर्ने काम भयो। 1 अर्ब 25 करोड विनियोजन भयो बजेट यो खण्डकै लागि, नामै किटेर। यो वर्ष घोराही होलेरी 31 किलोमिटर खण्डको लागि कालोपत्रे गर्नको लागि 1 अर्ब 25 करोड विनियोजन गरिएको छ भनेर बजेट भाषणमै छ। बजेट भाषणमै मैले पढेको छु, संसदले त्यसलाई पास गरेको छ, सबै सञ्चार माध्यमहरूमा आएको छ। त्यसपछि हाम्रो आशा के थियो भने ढिलो भए पनि धेरै वर्षसम्म हामीले विभिन्न कारणले हामीलाई झुलाउने जस्तो काम, जति जनप्रतिनिधि भने पनि काम नहुने जस्तो, कहिले ठेकदार पक्ष चाहिँ अदालत जाने, कहिले सरकार पक्ष अदालत जाने र यो कहिले यो चाहिँ डिपिआर तयार नहुने जस्ता घटनाहरू भइरहेको थियो। तर चाहिँ यस वर्षको बजेटमा हामीले राख्यौँ। तर अहिले पछिल्लो समय के भयो भने सरकार परिवर्तन भयो। सरकार परिवर्तन भइसकेपछि फेरि यसलाई टेन्डर नगरेर अहिले पछिल्लो समय यो आयोजनाबाट जानकारी भयो। मैले 2 हप्ता 3 हप्ता अगाडि संसदमा पनि बोले कि यो राजनीतिक पूर्वाग्रह सार्ने काम भयो, शहीद मार्गमा राजनीति गरियो। नयाँ सरकार खास गरी एमाले अध्यक्ष केपी शर्मा ओलीजीको नेतृत्वमा सम्माननीय प्रधानमन्त्रीजी ओलीजी हुनुहुन्छ, नेपाली कङ्ग्रेसले समर्थन गरेको छ। नेपाली एमाले र कङ्ग्रेसको गठबन्धन सरकारले यो बाटोलाई फेरि पनि पूर्वाग्रह राख्यो भने मैले संसदमै बोले कि 1 अर्ब 25 करोडको बजेट रहेको यो खण्ड पिच गर्नुपर्ने, टेन्डर गर्नुपर्ने, नगरेर बीचमै 68 करोड रकम रकमान्तर गरियो, अर्को आयोजनातिर सारिसकेको छ। र यो आयोजना सम्पन्न गर्ने अथवा सुरु गर्ने होइन कि यसबाट बजेट नै अरूतिर सारियो। म यसको पनि संसदमा बोले, पत्र पत्रिकाहरू अरू मिडियाहरूमा पनि आएको छ। र आज यो सरोकार राख्नुभएका सबै जनप्रतिनिधिहरू, मिडियाकर्मी साथी, सबै प्रतिनिधि साथीहरूसँग मेरो के अनुरोध छ भने सरकारलाई आफ्नो ठाउँबाट दबाब दियो। मैले बजेट पनि राखेँ, हामीहरूले बजेट राख्यौँ, त्यो टेन्डर हुनुपर्थ्यो, काम हुनुपर्थ्यो, भएन। अहिले चाहिँ बजेट नभएको पनि होइन, झन् रकमान्तर गरेर अरू नै आयोजनामा लगियो। मैले गर्ने त्यहाँ चाहिँ सङ्घर्ष, कुरा उठाउने, दबाब दिने मैले गरिराखेको छु। मैले अब सरकार परिवर्तनपछि यहाँको जनप्रतिनिधि हाम्रो ईश्वरी घरतीजी पनि हुनुहुन्छ प्रतिनिधि सभामा, उहाँलाई भने कमसेकम यो दलीय व्यवस्था हो, सरकार फेरबदल हुन्छ, तर सरकार निरन्तर उत्तराधिकारवाला संस्था हो। गत सरकारले राखेको बजेट नयाँ सरकारले कार्यान्वयन गर्नुपर्छ। तपाईँ अहिले सत्तारूढ पार्टीको नेता हुनुहुन्छ, सत्तारूढ पार्टीको सांसद हुनुहुन्छ, प्रधानमन्त्रीज्यूलाई भन्नुहोस्, भौतिक पूर्वाधार मन्त्रीज्यूलाई र आयोजनालाई तपाईँ आफ्नो तर्फबाट पनि पहल गर्नुहोस्, किनभने हामी सबैले मेहनत गरेर अस्ति फेरि हामी सँगै सरकारमै थियौँ, माओवादीको नेतृत्वमा एमाले पनि थियो, यो बाटो राखियो। हाम्रो चाहिँ प्रतिनिधिको हिसाबले पनि हामी स्वतः सरकार हुने भयो, हामी आफै पनि प्रयोग गर्ने बाटो हो। तपाईँ त झन् त्यही क्षेत्रको मान्य हो, बासिन्दा हो, यसलाई उठाउनुहोस् भनेको थिएँ। पछि उहाँले मलाई, मैले भने तर मेरो पनि केही लागेन, गर्न सकिएन भन्दै हुनुहुन्थ्यो त्यतिखेर। अहिले त झन् यो रकमान्तर नै भयो। भन्दा यो तहको होला कहिलेकाहीँ बजेट नहुन सक्छ, सरकारको प्राथमिकता नपर्न सक्छ कहिलेकाहीँ, तर वार्षिक बजेटमा परेको आयोजना पैसा छ र त्यसको 1 अर्ब 25 करोडको 4 गुणा मात्रै गर्दा पनि 5 अर्बसम्मको बहुवर्षीय ठेक्काहरू गर्न मिल्छ। र यसपटक आयोजनाले यो होलेरी, घोराही होलेरी खण्ड, थवाङ खण्ड र रुकुम खण्ड गरेर 3-4वटा खण्डको लागि बहुवर्षीय आयोजनाहरूको लागि स्वीकृतिलाई पठाएको थियो मन्त्रालयमा। मैले अर्थ मन्त्रालयमा पनि कुरा गरेँ, हुन्छ भन्ने कुरा हो, तर हुन्छ भन्दा भन्दै भएन, पैसा नपुगेको होइन। 5 अर्बसम्मको हामी बहुवर्षीय आयोजनाको रूपमा टेन्डरहरू गर्न सक्ने पैसा छ, तर त्यो नगरेर रकमान्तर भयो। यो असाध्यै दुःखद कुरा छ। यो यहाँका जनताको अपमान हो र यहाँको जनतासँग यो राजनीतिक प्रतिशोध हो। यो राजनीति गरिनु हुन्थेन। यो हामी सबै यहाँ त माओवादी छ, एमाले छ, कङ्ग्रेस छ, सबै कतै राजनीतिमा नलाग्ने जनता छ। रोल्पा, रुकुम, पश्चिम रुकुमसम्मका जनताहरूको यो जीवन रेखाको रूपमा रहेको यो सडक बन्नै पर्थ्यो, पिच हुनै पर्थ्यो र यो राजनीतिक पूर्वाग्रह भएको छ। यसको म विरोध गर्न चाहन्छु, भन्नाफोर गर्न चाहन्छु, खबरदारी गर्न चाहन्छु। अझै पनि सच्याएर यसलाई टेन्डर गर्ने, आगामी वर्षको लागि बहुवर्षीय बजेट आयोजनाको रूपमा, बहुवर्षीय आयोजनाको रूपमा यसलाई अगाडि बढाउन म सरकारसँग अनुरोध गर्दछु। यहाँबाट प्रतिनिधित्व गर्ने मान्यज्यूहरू, खास गरी सत्तारूढ दलका मान्यज्यूहरूसँग अनुरोध गर्छु र तपाईँहरूको पनि यो चासोको विषय हुनुपर्छ, हुनु पर्यो। यो कुनै माओवादीको या माओवादीसँग सम्बद्ध नेताहरूको या जनप्रतिनिधिहरूको विषय मात्रै होइन, यहाँका सबै जनताको हो। र अझ बढी के हुनुपर्थ्यो भने कङ्ग्रेस र एमाले नेता साथीहरू, विगतमा हामी यही बाटो मेरै नाम लिएर अनि जोफारजीको नाम लिएर, दिपेन्द्र पुनजीको नाम लिएर, हाम्रो पार्टीको नाम लिएर हामीलाई यिनी नेताहरूले गरेनन् भनेर विरोध हुन्थ्यो। कैयौँ साथीहरूले सामाजिक सञ्जालहरूमा लेख्नुहुन्थ्यो। तर यसपटक बजेट राखेर पनि टेन्डर नहुँदा, अझ रकमान्तर हुँदा पनि कहीँ कुरा गरेको पाइएन सत्तारूढ पार्टीका नेता कार्यकर्ताहरूको। यो चाहिँ दुःखको कुरा हो। विकासमा राजनीति गरिनु हुन्थेन। म यही मञ्चबाट फेरि पनि सरकारलाई अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु कि यस प्रकारको हेपा प्रवृत्ति, यस प्रकारको पूर्वाग्रह यो राम्रो भएन, यो बेठिक काम भएको छ, सच्याउन म अनुरोध गर्छु, माग गर्दछु। त्यसै गरी सत्तारूढ दलका नेता कार्यकर्ता साथीहरू, यो राजनीतिक विषय होइन, यो विकासको विषय हो। यसमा हातेमालो गरौँ। तपाईँहरूले आफ्नो सरकारलाई घचघच्याउनु, सरकारलाई दबाब दिनुहोस्, सबैले यसमा प्रयत्न गरौँ, म त्यो पनि अनुरोध गर्न चाहन्छु। र मैले सुन्न पनि कतिपय ठाउँहरूमा यो बाटो अतिरिक्त अरू पुलहरू केन्द्रीय आयोजनाको रूपमा विभिन्न पुल पुलेसाहरू छन्, त्यो कुराहरूमा पनि के भनिएको सुनियो भने अर्थमन्त्रीले राख्नुभयो, तर चाहिँ खै यो पैसा पुग्ने जस्तो छैन, बिना ढुकुटीको बिना स्रोतको राखेको हुनाले यो होला जस्तो छैन भनेर सत्तारूढ पार्टीकै नेताहरूले कुरा गरेको पनि सुने मैले, केही ठाउँहरूमा भाषण गर्यो भनेर। यस्तो खालको चाहिँ अफवाह फैलाउने र आफ्नो सरकारलाई दबाब दिने, जिल्लामा आएको बजेट खर्च गर्ने भन्दा पनि झन् उल्टै पूर्वाग्रह राखेर आएको बजेटहरूमा पनि भ्रम फैलाउने खालका कुराहरू पनि सुनियो। यो बेठिक कुरा हो, यो राजनीतिक संस्कार होइन। हामी राजनीतिक प्रतिस्पर्धी हौला, राजनीतिक आस्था फरक होला, तर विकासमा, निर्माणमा, आर्थिक समृद्धिका कुराहरूमा राजनीति हुनु हुँदैन।
जनताको सुविधाको लागि हामी जुनसुकै प्रतिनिधि हुन सकौँला, जोसुकै सत्तारूढ हुन सकौँला, तर विकास खर्च गर्न, विकास बजेट खर्च गर्नको लागि सबैले प्रयत्न गर्नुपर्छ भन्ने म यहाँ राख्न चाहन्छु। र यो अहिले मैले अस्ति सदनमा उठाएँ, अहिले यो सरोकारको रूपमा यहाँ सभा भएको छ। जरुरी पर्दा चाहिँ विभिन्न निकायहरूलाई हामी दबाब दिने, यसबारे सङ्घर्ष गर्ने, यहाँका यो सडकसँग सम्बद्ध सबै निकायहरूले, सबै जनताहरूले अझ योभन्दा उच्च स्तरका दबाबहरू बनाएर भए पनि यसलाई, यस बाटोलाई पिच गर्नै पर्छ, कालोपत्रे गर्नै पर्छ। भएन भने यो ठाउँका जनताहरूको असुविधा अझ बढ्ने, अझ हेपाइमा पर्ने यो भइराख्नेछ। परेका बजेटहरू खर्च नगर्ने, रकमान्तर गर्ने यो प्रवृत्ति अझ बढेर जान्छ। म यो कुरा तपाईँहरूसँग राख्न चाहन्छु र मैले यो धेरै विषय राख्न चाहँदैन। अहिले नयाँ सरकार, नयाँ गठबन्धन बनिसकेपछि हामीले भन्यौँ सुशासन, समृद्धि र सामाजिक न्यायको लागि कमरेड प्रचण्ड नेतृत्वको सरकार थियो, यसलाई कमजोर बनाउनको लागि यो सरकार बन्यो भनेका थियौँ र घटनाक्रमले त्यही पुष्टि गरेको छ कि जहाँनिर जनताको सेवाको कुरा छ, सरोकारको कुरा छ, त्यस कुरामा भन्दा पनि केही बिचौलियाहरू, केही स्वार्थ समूहहरूको के स्वार्थ छ, केमा हुन्छ, त्यो कुरामा मात्रै जोड गरेको, त्यसमा मात्रै काम गरेको पाइयो। र अहिले अस्ति भर्खरै यो छिमेक गाउँपालिका रोल्पा सिमेन्ट छ, ढुङ्गा खानी छ, त्योसँग सम्बन्धित दाङ भ्यालीमा रहेका सिमेन्ट उद्योगहरूले त्यहाँबाट ढुङ्गा लैजान्छन्, चुन ढुङ्गा। त्यही क्रममा त्यहाँ चाहिँ हामी पुगेका थियौँ। पार्टीको कार्यक्रमको सिलसिलामा आन्दोलन चलिरहेको रहेछ, त्यसमा समझदारी गरिदिनु पर्यो भनेर सरकारवालाले भन्नुभयो। आन्दोलनकारी साथीहरू जनप्रतिनिधि हैसियतले हामी बस्यौँ, सबै सर्वपक्षीय बस्यौँ र त्यहाँ 9 बुँदे सहमति पनि भयो। मुद्दाहरू थिए त्यो फिर्ता गर्ने, मिलाउने, अरू त्यहाँ चाहिँ उद्योगले चाहिँ स्थानीय जनतासँग गरेका प्रतिबद्धताहरू पुरा गर्ने कुरा थियो। त्यसपछि त्यतिखेर चाहिँ मैले फोनमा कुरो गरेको थिएँ, त्यो उद्योगको मुख्य मान्छे काठमाडौँमा भएको हुनाले काठमाडौँ फर्केपछि एकपल्ट काठमाडौँमै बसौँ सबै पक्ष भन्ने भयो। मैले सरोकारवाला सबैलाई जनप्रतिनिधिको हैसियतले प्रतिनिधि सभाको सदस्यले समन्वय गर्ने भन्ने हाम्रो समझदारी हो। त्यहाँ गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, त्यहाँका आन्दोलनरत पक्षसँग अनि मैले काठमाडौँमा बोलाएँ, तर उहाँहरू काठमाडौँ जान तयार हुनु भएन। पहिले हुन्छ भन्नुभयो, पछि जानु भएन। अनि पछि बुझ्दा किन त्यो भइरहेछ भन्दा त्यो हल गर्ने खालको देखिएन। अनि त्यही सन्दर्भमा लुम्बिनी प्रदेशको सभामा सिजलजीले बोल्नुभयो कि त्यहाँ चाहिँ त्यहाँका अध्यक्ष उपाध्यक्षहरूले जनताको भनेर आन्दोलन गराउने, तर स्वार्थ के रहेछ भने 2 करोड हामी चुनाव खर्च लाग्छ, हामीलाई त्यो 2 करोड पैसा दिनु पर्यो, चन्दा दिनु पर्यो, अर्को ढङ्गले त्यो त घुस दिनु पर्यो भनेको त्यो मागेको भनेर उहाँले बोल्नुभयो। भन्न चाहिँ मलाई पनि भनेका थिए, मैले उद्योग मन्त्रीलाई भनिसकेको छु र चाहिँ मैले अरू सरकारवालासँग पनि भनिसकेको छु। मलाई त्यहाँ जनताको चासोको विषय सम्बोधन गर्न केही आपत्ति छैन, मेरो कमिटमेन्ट हो। म स्थानीय स्कुलहरूलाई म केही सुविधा दिन्छु भनेकै छु, त्यो गर्छु। स्थानीय त्यो उसमा चाहिँ खोलाहरूमा प्रदूषण हुन्छ, त्यो सफा गर्ने म त्यो गर्छु र अरू मैले गर्नुपर्ने काम गर्छु, मेरो जिम्मा हो, किन त्यहाँको जनताको प्राकृतिक स्रोत प्रयोग गरेको छु र त्यो जनताको सुविधाको लागि काम गर्ने मेरो जिम्मा हो। तर त्यहाँका अध्यक्ष र उपाध्यक्षले मसँग पैसा माग्नु, पैसा म दिन सक्दैन भनेको छु, दिँदैन भन्नुभयो। त्यो तपाईँहरूको सरकारको विषय, तपाईँहरू कुरा गर्नुहोस् भने। पछि चाहिँ सिजलजीले पनि त्यही कुरा चाहिँ संसदमा बोल्नुभयो। त्यहाँका पार्टी, सत्तारूढ पार्टी नेताहरूले विरोध गर्नुभयो। अनि मैले यो चाहिँ हामी जनप्रतिनिधिहरूले कुरा गर्ने ठाउँहरू हुन्छ, अन्तिम कुरा चाहिँ जनतालाई सुसूचित गर्नुपर्ने हुन्छ। उहाँले बोल्नुभयो, सामान्य कैयौँ कुरा चाहिँ राजनीतिक मर्यादाको कुरा उठे, सही गलत कुराहरू उठे, तर चाहिँ पछि चाहिँ फेरि चाहिँ उहाँहरू यही हप्ता काठमाडौँमा बस्नुभयो। अध्यक्ष उपाध्यक्ष 3 जना वडा अध्यक्षहरू काठमाडौँमा उद्योग मन्त्रीले बोलाउनु भएको रहेछ। उद्योग मन्त्री आफै पनि यहाँ आएर भिजिट गर्नुभयो। त्यहाँ गर्दा मन्त्रालयमै के कुरा भएछ भने उद्योगीले म उहाँहरूले सताएर त्यहाँ चाहिँ म चाहिँ त्यहाँ टिक्नै नसक्ने भए, टिक्नै नसक्ने भयो। र त्यति मात्रै होइन, उहाँहरूले उचालेर बन्द गरिदिनु भयो, हडताल गर्दा मेरो खानी नै चलेन। म उहाँहरू चाहिँ निर्वाचित उहाँ जनप्रतिनिधि उहाँहरू हुँदासम्म त्यो खानी चलाउँदा पनि चलाउँदैन। अझ मसँग के भनियो भने हामी यो चाहिँ अरू विकास निर्माण के केही शर्त माग्नु पर्दैन, हामीलाई 2 करोड रुपियाँ दिनुहोस् भनेर भन्यो भनेर उद्योग मन्त्रीलाई भनिदिनुहोस्। सामुन्ने दुवैजना अध्यक्ष उपाध्यक्ष, 3जना वडा अध्यक्ष सामुन्ने उद्योग मन्त्रीसँग, मन्त्रालयमै सचिवहरू डिजीहरूसँग भन्दा यस्तो खालको लाजमर्दो अवस्था छ। हामी सुशासनको कुरो गरेका छौँ। यो मैले मेरो तहबाट नबोल्ने विचार थियो मेरो, किनभने अति भयो कि उद्योग आएको छ, केही रोजगारी पाएको छ, केही खानी निस्केको छ, रोजगारी पाएको छ, हामी अलिकति उद्योग लिएर आउँ, अलि व्यवसाय लिएर आउँ, हाम्रा जनताले हाम्रा मान्छेले पनि उद्योग गर्न व्यवसाय गर्न सिक्छ, केही जान्दछ, एकातिर अर्कोतिर केही रोजगारी पाउँछ, अर्कोतिर के हुन्छ भने एउटा उद्योग खोल्यो भने 200-400 मान्छे रोजगारी पाउँछ, जनताको आय स्तर बढ्छ, कसैले चाहिँ गाउँको चाहिँ केही उत्पादन किन्ला, अर्कोले चाहिँ बजारबाट आएको सामान भए पनि एउटा पसल चल्छ। गर्दा अप्रत्यक्ष रूपले एउटा उद्योगले हजारौं मान्छेलाई रोजगार गराइरहेको हुन्छ। सोझै उद्योगमा जागिर पाउनेले मात्र होइन कि त्यहाँबाट कमाएको पैसाले गाउँमा त्यो पैसा रहन्छ, गाउँ धनी हुन्छ। यो गाउँमा रहेको पैसा अर्कोमा खर्च अर्कोमा खर्च हुँदा गाउँमा एउटा चाहिँ पैसाको सर्कुलेसन हुन्छ, पैसाको चाहिँ त्यो एउटा चक्र बन्छ। त्यो खालको हुनुपर्नेमा हाम्रा जनप्रतिनिधिहरूले त्यो गरिराख्नु भएको छ, यस्तो बेइज्जत भइरहेछ। यो कुरा पनि मिडियाहरूमा उठिरहेको छ। म संयोगले आज नगरौँ भनिरहेको थिएँ, तर गर्नुपर्ने अवस्था हो, यस्तो भयो। त्यसो म सबै जनप्रतिनिधि, जुनसुकै पार्टीका जनप्रतिनिधि साथीहरूलाई पनि मेरो के अनुरोध छ भने कि कमसेकम जिल्लामा चाहिँ विकास निर्माण पूर्वाधारमा सँगै काम गरौँ। यो अनियमितता, भ्रष्टाचार यस्ता चाहिँ नैतिकताका उठ्ने कुराहरूलाई यसमा नलागौँ। जिल्लाको बेइज्जत हुन्छ, कुन पार्टीको भन्ने कुरा होइन, जिल्लाको बेइज्जत हुन्छ। बाहिरबाट हेर्दा, जिल्ला बाहिरबाट हेर्दा उद्योगी आउँछ, व्यवसाय आउँछ, कोही मान्छे घुम्न पर्यटक आउँछ, यस्ता ठगठाग गर्छन् रोल्पाले भने हाम्रो पहिचान त्यस्तो होइन। हामीले लड्ने, आफ्नो कुरा निर्धक्क राख्ने, अन्याय पर्यो भने बरु लड्न ज्यान दिन तयार हुने, तर हामी ठगठाग गर्ने यस्ता अनैतिक काम गर्नेवाला होइन। रोल्पाको परिचय नै, पहिचान नै बिग्रिने गरी, बेइज्जत हुने गरी जो कामहरू भइरहेछ, यतातिर पनि हामी सबैको ध्यान दिनु जानु पर्यो। म अनुरोध गर्छु, म आफै पनि कुरा गर्छु त्यहाँका जनप्रतिनिधिहरूलाई, यस्ता कामहरू बरु जनतासँग माफी माग्नुहोस्। गल्ती भयो भने एकपटक दुईपटक जनताले माफी दिन्छ, जनता महान हुन्छ कि जनताले गल्ती भयो, ढङ्ग पुगेन, हाम्रो नियत यस्तो थिएन, यो कारण यस्तो अवस्थामा भनेर माफी माग्यो भने जनताले माफी दिन्छ। होइन यस्तै गरिराख्यो भने जनताले दण्डित गर्छ, जनताले दण्डित गर्छ। त्यसो गर्दा म त्यो जनप्रतिनिधि साथीहरूलाई उद्योग त्यहाँ खानी खोलिदिनुहोस्, उद्योग सञ्चालन गरिदिनुहोस्, बरु सरकारवालाहरूसँग उद्योगसँग भएका त्यो विभिन्न सहमतिहरू कार्यान्वयन गर्न भूमिका खेल्नुहोस्। यतातिर आन्दोलन छ, जनताको सरकार छ, त्यो न्यु बनाएर आफूले चाहिँ पैसा माग्ने भन्दा यस्तो बेइज्जत कुरा चाहिँ नगरौँ। जिल्लाकै पनि शिर निहुरेको छ, मन्त्रालय पुगेर काठमाडौँ पुगेर अगाडि राखेर जनप्रतिनिधिहरूलाई ल उहाँहरूले पैसा माग्ने, यसो मैले दिएन, उहाँहरूसँग हुँदासम्म मैले उद्योग पनि चलाउँदैन भन्ने सोचे। अब उद्योग मन्त्रीले के भन्ने, आफ्नै पार्टीका मान्छे, आफ्नै गठबन्धनका मान्छे पैसा मागेका छन्। एउटा उद्योगी, एउटा सिभिलियन मान्छे, एउटा नागरिकले चाहिँ सरकारका मान्छेहरूमाथि प्रश्न गर्छ, केही गर्न सक्दैन। सोझै पक्रेर थुनेर छानबिन गर्नुपर्ने, मन्त्रीले त आफ्नो सामान त्यो भएपछि त्यो गर्ने, त्यो पनि सक्नुहुन्न, आफ्नो मान्छे छन् भन्दा यस्तो बेइज्जत पनि भएको छ। मेरो सन्दर्भ यो थिएन। मेरो सन्दर्भ के भने अहिले सरकार जो बनेको छ, सरकार अहिले बिचौलिया यस्तै स्वार्थ समूहको स्वार्थमा काम गर्ने खालको बनेको छ। यो चाहिँ जनता चाहिँ को चाहना अनुसार काम भइरहेको छैन। यो यही हाम्रो बाटोले पनि त्यो देखायो, राजनीतिक पूर्वाग्रह देखियो, कतातिरको कुन चाहिँ समूहको स्वार्थको लागि रकमान्तर गरेर त्यहाँ चाहिँ मिलोमतो गर्ने खालको पक्का पनि भयो। त्यसै गरी चाहिँ अरू जनताका प्राथमिकताहरू, कामका प्राथमिकताहरू भन्दा पनि अब आफ्नो चाहिँ केही पार्टीगत स्वार्थ होला या बिचौलियाको स्वार्थ होला, त्यसमा काम गर्ने कुरा हो। यो दुखद अवस्था छ। ठुला राजनीतिक दलहरू मिल्नु भएको छ, राम्रो काम गर्नुहोस्, हामी समर्थन गर्छौँ भनेकै छौँ। नराम्रो गर्दा हामी भन्नापोर गर्छौँ, खबरदारी गर्छौँ। प्रमुख प्रतिपक्षको भूमिका यही नै हो। दुनियाँभरि जहाँ पनि लोकतान्त्रिक व्यवस्थामा प्रतिपक्षले खराबी गरेको सरकारका खराबीहरूलाई भन्ने कुरा हो। जनता आफै सबै सङ्गठित रूपले बोल्न सक्दैन। सधैँ जनताका कुरा सडकमा भएका, घर घरमा भएका जनताका गुनासा, जनताका कुरालाई सदनसम्म पुर्याउने, सरकारसम्म पुर्याउने माध्यम भनेको प्रतिपक्षी दल हो। त्यस अर्थमा हामी जनताको आवाजलाई हामी सशक्त रूपले उठाउँछौँ। अहिले पूर्व पश्चिम हामी हुलाकी मार्ग केन्द्रित जनतासँग माओवादी तराई मधेस जागरण अभियान चलिरहेको छ। म त्यहाँ चाहिँ हप्ता दिन बसेर आजै मात्र यहाँ आएको छु, फेरि त्यहाँ म पनि जोइन गर्दैछु। एउटा राम्रो उत्साह जनता, आम मान्छेको कस्तो छ भने तपाईँहरूले राम्रो काम गर्नुभयो अस्ति 18 महिनामा, फेरि तपाईँहरू आउनुपर्छ, 84मा हामी तपाईँहरूसँग हुन्छ भने आम रूपले चाहिँ त्यो खालको भावना छ। हामी पहाडी लोकमार्गमा पनि हामी वैशाख महिनामा अभियान सञ्चालन गर्छौँ। हामी अहिले सरकारको कुनै सरोकार, यो सरकारको गणितीय खेलमा छैनौँ। निर्धक्कले चाहिँ अहिले सरकार काम गर्नु, तर यस्तो बेठिटी गर्ने, भ्रष्टाचार गर्ने, अनियमितता गर्ने काम छोड्नुहोस्। तपाईँहरू ढुक्कले सरकार चलाउनुहोस्, तर राम्रो गरी चलाउनुहोस्। हामी 84 हेरेर बस्यौँ, 84 हामी एक्लै चुनाव लड्छौँ, एक्लै आफ्नो एजेन्डा स्थापित गरेर जान्छौँ। हामी कोहीसँग, कङ्ग्रेससँग होस् या एमालेसँग, हामी केन्द्रदेखि स्थानीय तह कुनै गठबन्धन गर्दैनौँ। हामी स्वतन्त्र रूपले चुनाव लड्छौँ, जनताको आवाज उठाउँछौँ। यो भनेकै छौँ। हामी केही कुरा लुकाएका छैनौँ। राजनीति लुकाउने विषय होइन। राजनीति खुलम खुला जनतालाई भन्ने कुरा, जनतामा स्थापित गर्ने कुरा हो। त्यसमा हाम्रो प्रतिबद्धता पनि छ। हामी स्पष्ट रूपले यसमा लागेका छौँ। तर आज भोलि कस्तो भने सरकारको नालायकीले, सरकारका अकर्मण्यताले, सरकारका अनियमितता, सरकारका भ्रष्टाचार, यसका विकृतिका कुराहरूले एउटा व्यवस्थामाथि नै अनास्था फैलाउने खालको काम पनि भइरहेछ। अन्तर्राष्ट्रिय रूपले हाम्रो देशलाई आर्थिक रूपले भ्रष्टाचारका कुराहरूमा, अनियमितताका कुराहरूमा कारवाही गरेन भनेर सम्पत्ति शुद्धिकरण सम्बन्धी अन्तर्राष्ट्रिय रूपले हेर्ने निकायले ग्रे लिस्टमा राखेको छ। भन्नाले अब यो खराब अवस्थातिर जानेछ, बिस्तारै यो चाहिँ खराब स्थितितिर जानेछ, कुनै पनि बेला ब्ल्याक लिस्टमा जान सक्छ भनेर ग्रे लिस्टमा राखेको छ। यो सरकारले 8-9 महिनामा जे काम गर्नु पर्थ्यो गरेन, नगर्नुपर्ने काम गर्यो, जसका कारणले सम्पत्ति शुद्धिकरण कुरा भयो, भ्रष्टाचार कुरा भयो, अनियमितता काम बढेको हुनाले त्यसका छानबिनहरू, त्यसका चाहिँ मुद्दाहरू चलाउनु पर्ने कुरा चलेन, उसका प्रतिबद्धताहरू थिए। विगत सरकारले कानुन बनायो, विगतमै ग्रे लिस्टमा जाने धम्की थियो, दबाब थियो, सतर्क बनाइराखेको थियो, तर त्यतिखेर सरकारले कानुनहरू बनायो, नक्कली भुटानी शरणार्थी लगायतका ठुलो चाहिँ केस भन्नाफोर गर्यो, त्यसको अनुसन्धान गर्यो, अभियोजन गर्यो, अरू थुप्रै केसहरू, जसले गर्दा नेपालको चाहिँ अन्तर्राष्ट्रिय रूपले यो भ्रष्टाचार विरुद्धको काममा राम्रो हुँदै गइरहेको थियो। तर यो बिचमा 8 महिनामा सरकारले राम्रो काम गरेन, ग्रे लिस्टमा परेको छ। यस्तै हुँदै गयो भने ब्ल्याक लिस्टमा पनि पर्न सक्छ, ब्ल्याक लिस्टको खतरा पनि छ। त्यो भयो भने के भने विदेशी लगानी आउँदैन, विदेशी सहयोग आउँदैन, विदेशी लगानीकर्ताहरूले हेर्दा त्यो चाहिँ ग्रे लिस्टमा पर्यो भन्दा चाहिँ यसको।